नमस्कार, म आचार्य सुश्री गार्गी भारद्वाज। सुरु गरौँ आजको पञ्चाङ्ग र आजको राशिफलबाट। आज 2083 साल साउन 30 गते बराह जयन्ती, श्रावण शुक्ल तृतीया, अगस्त 15 2026। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूको लागि चुचे चोला लिलु लेलो अह यति अक्षरबाट मेष राशि बन्छ। आज आर्थिक पक्षमा नयाँ सम्भावना देखिन सक्छ। सामाजिक भेटघाटमा प्रभाव बढ्नेछ। व्यक्तिगत रूपमा मनमा उत्साह रहनेछ। धार्मिक आस्था बढाउने कुनै अवसर पनि मिल्न सक्छ। आजको शुभ रङ्ग तपाईको कलेजी हो भने शुभ अङ्क 9 रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि इउ ए ओ बाबी बुबे बो यति अक्षरबाट वृष राशि बन्छ। घरको कुनै महत्त्वपूर्ण निर्णयमा तपाईको भूमिका रहनेछ। सार्वजनिक वा सामाजिक विषयको आफ्नो विचार राख्ने मौका मिल्नेछ। स्वास्थ्यमा खानपान मिलाउन राम्रो हुनेछ। टाढाको यात्राको योजना बन्न सक्नेछ। आज शुभ रङ्ग हरियो हो भने शुभ अङ्क 9 रहेको छ तपाईँ वृष राशि हुनेहरूको लागि। मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि का की कु घ छ के को हा यति अक्षरबाट मिथुन राशि बन्छ। नयाँ जिम्मेवारीले काममा व्यस्तता बढाउनेछ। आर्थिक रूपमा खर्च घटाउने सोच बन्न सक्छ। पढाइ वा सिप सिकाइमा प्रगति हुनेछ। साथीभाइसँगको भेटले मन रमाउनेछ। धार्मिक स्थानमा जाने अवसर मिल्नेछ। आजको शुभ रङ्ग पहेँलो हो भने शुभ अङ्क 2 रहेको छ तपाईँ मिथुन राशि हुनेहरूको लागि। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि he who हे हो डाडी do day do यति अक्षरबाट कर्कट राशि बन्छ। घरायसी विषयमा महत्त्वपूर्ण कुराकानी हुनेछ। व्यापारमा ग्राहकसँगको सम्बन्ध राम्रो बन्नेछ। काममा अनुभवी व्यक्तिको सुझाव उपयोगी हुनेछ। स्वास्थ्यमा थकान भए पनि आराम गर्नु राम्रो हुन्छ। आजको शुभ रङ्ग तपाईको सेतो हो भने शुभ अङ्क 7 रहेको छ तपाईँ कर्कट राशि हुनेहरूको लागि। सिंह राशि। सिंह राशि हुनेहरूको लागि मामी मुमे मो टाटी टुटे यति अक्षरबाट सिंह राशि बन्छ। आर्थिक रूपमा नयाँ योजना बनाउन सकिनेछ। कुनै सार्वजनिक विषयमा तपाईँको भनाइलाई महत्त्व दिइनेछ। व्यक्तिगत सम्बन्धमा नजिकपन बढ्नेछ। विद्यार्थीका लागि पनि राम्रो अवसर बन्न सक्छ। आजको शुभ रङ्ग सुन्तला हो भने शुभ अङ्क 4 रहेको छ तपाईँ सिंह राशि हुनेहरूको लागि। कन्या राशि। कन्या राशि हुनेहरूको लागि टोपा पेपु खण ठ पेपो यति अक्षरबाट कन्या राशि बन्छ। पुरानो आर्थिक समस्या मिल्ने सङ्केत छ। काममा रोकिएको विषय अघि बढ्नेछ। परिवारमा आवश्यक निर्णय लिनुपर्ने हुन सक्छ। धार्मिक वा आध्यात्मिक विषयमा रुचि बढ्नेछ। आजको शुभ रङ्ग निलो हो भने तपाईँको शुभ अङ्क चाहिँ 5 हो है तपाईँ कन्या राशि हुनेहरूको लागि। तुला राशि। तुला राशि हुनेहरूको लागि रारी रुरे रो ताती तुते यति अक्षरबाट तुला राशि बन्छ। सामाजिक क्षेत्रमा नयाँ व्यक्तिसँग चिनजान हुनेछ। आफ्नो भविष्यबारे व्यक्तिगत योजना बनाउन राम्रो समय हो। पढाइ वा तालिमतर्फ पनि प्रगति हुनेछ। छोटो यात्राले मनमा नयाँ उत्साह ल्याउनेछ। आजको रङ्ग गुलाबी हो भने शुभ अङ्क 1 रहेको छ तपाईँ तुला राशि हुनेहरूको लागि। वृश्चिक राशि। वृश्चिक राशि तो ना नि नु ने नो या इ यु यति अक्षरबाट वृश्चिक राशि बन्छ। आर्थिक विषयमा सोचेर कदम चाल्दा फाइदा हुनेछ। परिवारको कुनै विषयले ध्यान तान्नेछ। सामाजिक काममा सहयोग गर्ने अवसर मिल्नेछ। स्वास्थ्यमा शरीरलाई धेरै थकान नदिनु राम्रो हुन्छ। आजको शुभ रङ्ग गाढा निलो हो भने शुभ अङ्क 5 रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूको लागि। धनुराशि। धनुराशि हुनेहरूको लागि यो या भावी भू धा भा ढा भे यति अक्षरबाट धनुराशि बन्छ। टाढाको ठाउँ वा बाहिरी सम्पर्कबाट राम्रो खबर आउन सक्छ। व्यापारमा नयाँ अवसर देखिनेछ। सार्वजनिक विषयमा आफ्नो धारणा राख्ने मौका मिल्न सक्छ। धार्मिक यात्रा या शुभ कार्यको सोच बन्न सक्छ। शुभ रङ्ग केसरी हो भने शुभ अङ्क आजको 7 रहेको छ तपाईँ धनुराशि हुनेहरूको लागि। मकर राशि। मकर राशि हुनेहरूको लागि भोजा जिजु जे जो ख खी खु खे खो गागी यति अक्षरबाट मकर राशि बन्छ। काममा मेहनतको राम्रो मूल्य पाउने समय हो। आर्थिक पक्षमा बचत बढाउने मौका मिल्नेछ। घरका ठुला बडाको सल्लाह महत्त्वपूर्ण बन्न सक्छ। सामाजिक भेटघाटबाट उपयोगी सम्बन्ध बन्नेछ। आजको शुभ रङ्ग खैरो हो भने शुभ अङ्क 3 रहेको छ तपाईँ मकर राशि हुनेहरूको लागि। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि गुगे गो सासी सुसे सोस दा यति अक्षरबाट कुम्भ राशि बन्छ। व्यापारमा सहकार्यको प्रस्ताव आउन सक्छ। सामाजिक वा सार्वजनिक क्षेत्रमा आफ्नो सक्रियता बढ्नेछ। व्यक्तिगत रूपमा पुरानो चिन्ता घट्दै जानेछ। ज्ञान र अध्ययनसँग सम्बन्धित काममा पनि प्रगति हुनेछ। ज्ञान आजको शुभ रङ्ग शाही निलो हो भने शुभ अङ्क 2 रहेको छ तपाईँ कुम्भ राशि हुनेहरूको लागि। मीन राशि। मीन राशि हुनेहरूको लागि दिदु थ झय देदो चाची यति अक्षरबाट मीन राशि भन्छ। काममा आफ्नो रुचि अनुसार निर्णय लिन सकिनेछ। परिवारसँगको सम्बन्धमा आत्मीयता बढ्नेछ। धार्मिक वा सामाजिक सेवामा सहभागी हुने अवसर छ, अवसर मिल्न सक्छ। व्यक्तिगत रूपमा मनमा शान्ति र सन्तोष रहनेछ। आजको शुभ रङ्ग बैजनी हो भने शुभ अङ्क 6 रहेको छ। हजुरहरू सबैले यो राशिफल सुन्नुभयो, सबैजनाले सुनेर लाभ लिनुहोला। म सदा चाहिँ यसै गरी भिडियो बनाउँछु। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट यो भिडियो सुन्न सक्नुहुन्छ। जस जसको हातमा मेरो यो भिडियो आइपुग्छ, हजुरहरू सबैले सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर पनि गर्नुहोला, लाभ लिनुहोला सुनेर। अरू अरू भिडियोहरू पनि सुन्न सक्नुहुन्छ। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।